भारतसँग ट्रान्जिट पोइन्ट बनाएर लिपुले लगेको छ। त्यसको बारेमा एक शब्द कुरो उठेन यहाँ। राष्ट्रियवादी सरकार, देशभक्ति सरकार, के.पी. शर्मा ओलीको नेतृत्वको सरकारले, मेरो प्रश्न हो यो, कार्यान्वयन गर्दैनौँ भनेको हो नि त त्यो कुटनीतिमा। अब यहाँको संसारको सबैभन्दा जान्ने यहाँ ब्राह्मणवादी नेताले के कति बुझे थाहा छैन मलाई। डिप्लोमेटिक वेमा ठुलो झापड क्या सर, तिमीले गरेको कामहरू ठिक छैन, आफ्नै कारणले हो। उहाँप्रति मेरो सम्मान छ, उहाँ लामो समयसम्म डेमोक्रेसीको लागि लडेको नेता हुनुहुन्छ, उहाँप्रति मेरो सम्मान छ। तर उहाँले चाहेर पनि यो सिस्टमबाट विकास हुँदैन। त्यसले गर्दाखेरि यो सिस्टमै फेल छ, यसले चेन्ज गर्नै पर्छ क्या सर। यहाँबाट चाहे तपाईँ नै भए पनि या म नै भए पनि we can do nothing क्या। त्यसले गर्दा कुनै पनि पार्टीलाई म आजीवन सदस्य त्यो पार्टीको मेम्बरसिप भएँ भन्दैमा जीवन नै दिनुपर्छ भन्ने कुरा म विश्वास गर्दिनँ। नेपाल बनेको विभिन्न जाति, विभिन्न भाषी, विभिन्न धार्मिक सम्प्रदायहरूको समष्टिगत रूपले नेपाल हो नि त। त्यसले गर्दाखेरि सम्पूर्ण जातिहरू यहाँ फुल्न पाउनुपर्छ भन्ने कुरा हो। यहाँ राई फुल्नु पर्यो, लिम्बू फुल्नु पाउनु पऱ्यो, लिम्बूको इतिहास बस्नु पऱ्यो, लिम्बूको सभ्यता संस्कृति बस्नु पऱ्यो, राईको सभ्यता संस्कृति उसको थाकथोलो बस्नु पऱ्यो। एकपल्ट चान्स दिने हो, काम गरेन भने दोस्रो पल्टदेखि उसले दिएको आइडी कार्डहरू, परिचय पत्र च्यातेर फाल्ने हो क्या, विकल्प खोज्ने हो। सकिन्छ आफै लड्ने हो, सकिँदैन भने विकल्प खोज्ने हो नि।
सम्पूर्ण दर्शक वृन्दहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। म टिभी जर्नलिस्ट राजकुमार राई र यतिखेर जेरोङ फिल्म च्यानल यतिखेर पर्दामा चाहिँ हामी बहस गर्नका लागि लामो समयदेखि राजनीतिक क्षेत्रमा आफ्नो पाइला जमाउँदै सफल रूपमा विभिन्न राजनीतिलाई स्वाद चाख्दै र परित्याग गर्दै गर्दै यतिखेर अर्को राजनीति क्षेत्रमा मोडिनुभएका र राजनीति क्षेत्रमा होमिनुभएका यतिखेर सङ्घीय लिम्बुवान मञ्च काठमाडौँ अध्यक्ष मिक्तोक लिम्बू हामीसँग बहस गर्नका लागि आइसक्नु भएको छ। उहाँको राजनीतिक यात्रा र उहाँको जीवनीको विषयमा चर्चा र परिचर्चा यतिखेर म गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धेरै धन्यवाद सर।
आरामै हुनुहुन्छ?
बिल्कुल बिल्कुल।
भनेपछि तपाईँ विभिन्न राजनीतिमा पनि लाग्नुभएको छ, विभिन्नमा आबद्ध हुँदै यतिखेर अर्को नयाँ किसिमको पार्टीमा आउनुभएको छ, कस्तो अनुभूति भइरहेछ यहाँलाई?
भेरी इम्पोर्टेन्ट क्वेसन। म चाहिँ कस्तो भने नि सर, म चाहिँ कुनै पनि पार्टीको के आजीवन सदस्य हुँदिनँ, म त्यो हुनु पनि चाहन्न, त्यो हुनु पनि हुँदैन। कुनै पनि पार्टीलाई वान टर्मसम्म चान्स दिने हो, उसको क्रियाकलापहरू, उसको वर्किङ स्टाइलहरू होइन, उसको थिङ्किङ स्टाइलहरू होइन, विचार गर्ने हो। यदि राम्रो काम गर्छ भने of course we have to support them. तर उसको क्रियाकलापहरू बुझिसकेपछि त्यसलाई सपोर्ट गर्नु भनेको त्यो उसले गरेको कुकर्मको एउटा सजाय भोग्नु जस्तो मात्रै हुन्छ। त्यसैले गर्दाखेरि कुनै पनि पार्टीलाई म आजीवन सदस्य त्यो पार्टीको मेम्बरसिप भएँ भन्दैमा जीवन नै दिनुपर्छ भन्ने कुरा म विश्वास गर्दिनँ। यद्यपि हाम्रो नेपाली समाजमा अहिले पनि बाजे मेरो काङ्ग्रेस थियो, एमाले मेरो काङ्ग्रेस बाजे बोजू होइन।
पहिलोचोटि तपाईँको राजनीतिक यात्रा गर्दा तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
बिल्कुल म नेकपा एमालेमा थिएँ।
नेकपा एमाले हुनुहुन्थ्यो।
यस, त्यतिखेर म धनकुटा जिल्लाको लिम्बुवानको धनकुटा जिल्लामा जन्मिँदाखेरि
धनकुटा जिल्लामा जन्मेर राजनीतिमा तपाईँले यात्रा गर्नुभयो, राजनीतिमा लाग्नुभयो, पहिलोचोटि एमालेमा आबद्ध हुनुहुन्थ्यो।
बिल्कुल बिल्कुल।
त्यसपछि दोस्रो कुन पार्टीमा आबद्ध हुनुभयो?
त्यसपछि त्यहाँ राप्रपाको सूर्यबहादुर थापाको ठुलो एउटा उहाँको लोकप्रियता थियो धनकुटामा। यतिसम्म भन्थ्यो कि धनकुटामा चाहिँ धरान धनकुटाको बाटो चाहिँ सूर्य थापाले नै बनाएको, यदि सूर्य थापा नभइदिएको भए चाहिँ धनकुटा इभन टुडे स्टिल त अँध्यारो हुन्थ्यो भन्ने किसिमको एउटा होइन विकासको होइन एउटा नारा थियो। सो अब
मिक्तोक इवाहाङ लिम्बूले धनकुटा जिल्लामा जन्मेर राजनीति यात्रा गर्नुभयो अनि विभिन्न पार्टीमा आबद्ध पनि हुनुभयो र पार्टी सबै त्याग्नुभयो, कारण चाहिँ के थियो?
हजुर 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 यस, यो एकदम राम्रो कुरा हो। यो अहिले वास्तवमा मान्छेले बुझ्दै जाँदाखेरि सबैभन्दा ठुलो भने हु एम I भन्ने हुँदो रहेछ क्या। हु एम I भन्ने म को हो, मेरो हिस्टोरिकल ब्याकग्राउन्ड के हो, मेरो सिभिलाइजेसन मेरो कहाँबाट आयो, पहिचान भनेको के हो भन्ने कुरा चाहिँ संसारमा साह्रै नै महत्त्वपूर्ण विषय रहेछ। त्यसैले गर्दाखेरि यो विगतमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा लगायत जति पनि नेपालमा सोकल ठुलो पार्टीहरू छन्, उनीहरूले चाहिँ यो विषयमा चाहिँ त्यति गम्भीर रूपमा नलाँदाखेरि कता कता हामी जस्तो राई आदिवासी जनजातिहरूको पहिचानहरू कहाँ छ त अहिले?
ओके,
हाम्रो भाषा कहाँ गयो, हाम्रो संस्कृति कहाँ गयो, हाम्रो धर्म कहाँ गयो? हामी त टोटली मिक्सअप छौँ नि त अहिले।
त्यसो भए तपाईँ एउटा पहिचानवादी नेता हुनुहुन्छ, पहिचानको कुरा गर्दै हुनुहुन्छ भने कस्तो खालकोलाई चाहिँ पहिचानवादी नेता चाहिँ भनिन्छ?
हो, यो भनेको समग्रमा नेपालको कुरा गर्छ यसले, होइन, समग्रमा नेपालको कुरा हो। किनकि नेपाल बनेको विभिन्न जाति, विभिन्न भाषी, विभिन्न धार्मिक सम्प्रदायहरूको समष्टिगत रूपले नेपाल हो नि त। त्यसले गर्दाखेरि सम्पूर्ण जातिहरू यहाँ फुल्न पाउनुपर्छ भन्ने कुरा हो। यहाँ राई फुल्नु पर्यो, लिम्बू फुल्नु पाउनु पऱ्यो, लिम्बूको इतिहास बस्नु पऱ्यो, लिम्बूको सभ्यता संस्कृति बस्नु पऱ्यो, राईको सभ्यता संस्कृति उसको थाकथोलो बस्नु पऱ्यो। यसो भयो भने समग्र नेपाल सुहाउँदो हुन्छ भन्ने मात्रै हो क्या हाम्रो उद्देश्य। त्यो यो भइरहेको छ, त्यस लागि हामी लडाइएको स्थिति हो।
त्यसो भए तपाईँ राजनीतिमा आबद्ध पनि हुनुहुन्छ। सङ्घीय समाजवादी, सङ्घीय लिम्बुवान मञ्च र वैचारिक मतमा चाहिँ के भिन्नता के के पाइन्छ बिचमा चाहिँ?
अत्यन्त इम्पोर्टेन्ट क्वेसन गर्नुभयो। अहिले नेपालमा सङ्घीय समाजवादी पार्टी को कुरा गर्दै गर्दा सबैभन्दा पहिले मैले विश्वास गरेको पहिचान आन्दोलनको नायकको रूपमा, एउटा हिरोको रूपमा मैले सम्मान गर्नु पर्दाखेरि आदरणीय नेता अशोक राई दाइ नै हुनुहुन्थ्यो।
उहाँलाई स्मरण गर्नुहुन्छ।
उहाँले त्यतिखेरको छँदा खँदाको त्यो जागिर भनौँ न, त्यो अवसर नेकपा एमालेको, तत्कालीन नेकपा एमालेको उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। उपाध्यक्ष पद छोडेर नेकपा एमाले त्यागेर छुट्टै सङ्घीय समाजवादी पार्टी गठन गरिसकेपछि हामीले ठुलो आशा थियो अब पहिचानको आन्दोलनमा अशोक राईको अत्यन्तै राम्रो भूमिका आउँछ भन्ने हामीलाई लागेको थियो। तर समय बित्दै जाँदा यस आशा थियो, भएन।
सङ्घीय समाजवादीले चाहिँ केही नयाँ परिवर्तन ल्याउँछ भन्ने आशा गर्नुभयो, तर त्यो पुरा भएन।
जब अहिले त्यसपछि उपेन्द्र यादवको तत्कालीन मधेसी जन अधिकार फोरमसँग एकीकृत भइसकेपछि सङ्घीय समाजवादी फोरम भयो।
किन भएन?
त्यसपछि अहिले नयाँ शक्ति पार्टीका संयोजक आदरणीय नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूसँग मिलिसकेपछि त झन् अब पहिचानको आन्दोलन त्यो पार्टीबाट हुन्छ भन्ने कुरो अब हामीलाई बिल्कुल पनि आश छैन। किन त भन्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराई भनेको एउटा यस्तो प्रवृत्ति, उहाँको यस्तो पात्र हुनुहुन्छ जसले 2000 मतलब पहिलो संविधान सभा उहाँकै नेतृत्वमा विघटन भएको हो नि त। यदि पहिलो संविधान सभा विघटन उहाँले नगरिदिएको भए पहिचान आइसक्थ्यो, तर उहाँ यस्तो पात्र हुनुभयो, उहाँकै नेतृत्वको सरकारको पालामा पहिलो संविधान सभा विघटन भइसकेपछि अब अहिलेको सङ्घीय समाजवादी पार्टीको अहिलेको अध्यक्ष आदरणीय उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री उपेन्द्र यादवजी हुनुहुन्छ। उहाँ अहिले के भन्नु थाल्नुभयो त भन्दाखेरि अब क्षेत्रीय पार्टीको चाहिँ काम छैन भन्नु थाल्नुभयो। त्यसले गर्दाखेरि जबकि यदि उपेन्द्र यादवज्यूले मधेसी जनअधिकार फोरम एउटा क्षेत्रीय पार्टी यदि नजन्माएको भए आज 2 नम्बर प्रदेश मधेसै हुने थिएन। जब उहाँले मधेस पाइसकेपछि अब क्षेत्रीय पार्टीको अस्तित्व जरुरत छैन भन्ने बित्तिकै त अब हामी जतिको मान्छेले त गेस गर्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि उहाँहरूको अब एउटै मात्रै काम भनेको चुनाव जित्ने, मन्त्री हुने, चुनाव जित्ने, मन्त्री हुने।
मन्त्री हुने मात्रै सोख थियो,
हेर्नुहोस् न, अब जस्तै के.पी शर्मा ओली नेतृत्वको सरकारले हाम्रो सम्पूर्ण संविधान प्रदत्त अधिकार काट्दै गर्दा उहाँ एक शब्द बोल्नु भएन, एक शब्द बोल्यो भने एउटा विज्ञप्तिसम्म निक्लेन भनेपछि हामीले के आशा गर्ने? त्यसले गर्दाखेरि यो सङ्घीय समाजवादी पार्टीसँग हामी बिल्कुल फरक छौँ। र अर्को फरक के छौँ त भन्दाखेरि जस्तो तामाङ सालिङ पाउनको निम्ति, लिम्बुवान पाउनको निम्ति, खम्बुवान प्राप्त गर्नुको निम्ति खम्बुवानको जनता नै जाएको देखाउनुपर्छ क्या संसारलाई। लिम्बुवान प्राप्तको निम्ति लिम्बुवानी जनता जाएको, आफ्नो झन्डा उठाएको देखाउनुपर्छ क्या तामाङ सालिङको निम्ति।
देखाउनुपर्छ। त्यसो भए भनिदिनुहोस्, तपाईँ एउटा जुन यो सङ्घीय लिम्बुवान मञ्च काठमाडौँको केन्द्र तहको एउटा अध्यक्ष हुनुहुन्छ, नेतृत्व गर्दै हुनुहुन्छ, यदि पहिचान कायम हुन सकेन भने तपाईँको पार्टीले के के गर्छ, के के सिद्धान्त ल्याउँछ?
हजुर हजुर, होइन, पहिला कुरा त पहिचान त अब लगभग लगभग सङ्घीयता आइसक्यो। अब सङ्घीयता आइसकेपछि अब यसलाई पछाडि जाने कुरै छैन।
तर अझै पनि कतै कतै पूर्वीय नेपालका विभिन्न ठाउँका व्यक्तित्वहरू, विभिन्न लिम्बू जातिहरू, विभिन्न किराँतीहरूले भन्दैछ पहिचान कायम हुन सकेको छैन भन्ने भनिरहेको छ नि अध्यक्षज्यू।
त्यही त पहिचान अब सङ्घीयता आइसक्यो, धर्मनिरपेक्षता आइसक्यो, जे जस्तो पनि 7 प्रदेश आइसक्यो। अब हामीले चाहेको चाहिँ 11 प्रदेश हो, 10+1 भनेका छौँ। अब 7लाई 4 थप्नु बिस्तारै गर्दैछौँ। हाम्रो अहिलेको प्र्याक्टिकल हाम्रो एजेन्डा चाहिँ के छ त भन्दा अहिले संविधानको धारा 274लाई त्यो 274मा चाहिँ यो 7 देखि 8 प्रदेश बनाउनुको निम्ति पनि 7 प्रदेशबाट चाहिँ बहुमतले पारित गरेपछि मात्रै हुने भयो, जुन चाहिँ अन्तर्राष्ट्रिय मूल्य र मान्यताले पनि दिँदैन।
के छ 274 धारामा के लेखेको छ, के उल्लेख छ?
प्रदेशहरू बन्छ, समयअनुसार प्रदेशहरू बन्दै जान्छ क्या। यसले चाहिँ सङ्ला लगाएर बाँधिदिएको छ, भोटे तल्चा लगाएको छ, त्यो चाहिँ हामीले फोड्न खोजिराखेका छौँ। त्यसले हामीले आन्दोलन निरन्तर अब सरकारलाई चाहिँ हामीले फोर्सफुल्ली एप्रोच गरिराखेका छौँ। त्यो 274लाई अहिले अलिक खोल्न सकियो भने बाटो खुल्छ भनेको अहिले।
त्यसो सोच्नु भएको छ।
हजुर हजुर,
दर्शकवृन्द, यतिखेर हामी सङ्घीय समाज सङ्घीय लिम्बुवान मञ्चका अध्यक्ष यतिखेर इवाहाङ मिङतोक लिम्बूसँग हामी प्रसङ्ग जोडिरहेका छौँ र यतिखेर उहाँहरूको पार्टीले पनि छुट्टै किसिमको धारणा सिद्धान्त लिएर चाहिँ आफ्नो पहिचान कायम हुनु पर्छ भन्ने हिसाबले चाहिँ राजनीतिक यात्रालाई अगाडि बढाइरहेको छ। र यतिखेर पूर्वीय नेपालका एक किसिमको किराँतीहरू, विभिन्न लिम्बू जातिहरू, विभिन्न समुदायहरू चाहिँ किराँत प्रदेश हुनुपर्छ भनेर पनि आवाज उठाइरहेको अवस्था छ। यस विषयमा म उहाँलाई बहस गर्न चाहन्छु, प्रसङ्ग जोड्न चाहन्छु। भनिदिनुहोस् न त्यसो भए यहाँ अध्यक्षज्यू, जुन पूर्वीय नेपालका विभिन्न प्रदेश नम्बर 1 का जनसमुदायले भन्ने गरेका छन् यहाँ किराँत प्रदेश हुनुपर्छ भन्ने पनि औला ठडाइरहेको अवस्था छ, के किराँत प्रदेश साँच्चीकै सम्भव छ त?
सम्भव बनाउनु पर्यो नि त, असम्भव संसारमा केही पनि छैन, but we have to try, होइन। अब अहिले म अघि भने अशोक राई दाईप्रति हाम्रो ठुलो आशा थियो, किनभने उहाँ राष्ट्रिय राजनीतिमा एउटा स्थापित नेता पनि हुनुहुन्थ्यो, प्लस अन्तर्राष्ट्रिय राजनीतिमा एउटा राम्रो छवि थियो। तर उहाँको अहिले हेर्नुहोस् न, उहाँको अहिले पावर हेर्नुहुन्छ भने त्यो पार्टीमा निकै कमजोर देखिन्छ, त्यहाँ अब यस अब छैन, अब अजम्बर काम्बाङ दाई पनि पार्टी छोडाइसक्नुभयो नेकपा यता होइन।
आफै घेरिसक्यो, अब अशोक राई के गर्न सक्दैन।
अब उपेन्द्र यादवजी मैले भनिहालेँ, अब क्षेत्रीय पार्टी चाहिँदैन भन्न सक्नुभयो। डाक्टर बाबुराम भट्टराईजी आफै अब उहाँको नेतृत्वमा पहिलो संविधान समिति विघटन गरेकोले त्यसले एक्सपेक्ट गर्न सकिँदैन, कुनै स्पष्ट देखिँदैन, त्यहाँ कुनै चान्स छैन। त्यसले गर्दाखेरि अब अहिले मेरो व्यक्तिगत मेरो विचार मैले बुझेको चाहिँ के छ भन्दाखेरि अब त्यहाँ दुईवटा शक्ति देख्छु म अहिले पहिचानको मुद्दालाई लिएर अलिकति एग्रेसिभली र सिरियसली लागेको दुईवटा नेताहरू मैले देखेको छु। त्यसमा एक नम्बर मेरै अध्यक्ष आदरणीय नेता कुमार लिम्बू मिराकजी हुनुहुन्छ, मेरो अध्यक्षजी। उहाँ एकदम मन वचन र कर्मले फ्रम बटम टु हार्ट भन्छ नि लागेको देख्छु। अनि अर्को चाहिँ हाम्रो आदरणीय नेता पूर्व मन्त्री गोपाल किराँतीज्यू, उहाँ पनि अब उहाँले चाहेको भए अहिले प्रचण्डसँग नेकपामा आएर मन्त्रीसम्म खान सक्ने हैसियत भएको मान्छे आदरणीय नेता गोपाल किराँतीजी हुनुहुन्छ। तर उहाँले त्यस्तो अवसरलाई पनि छोडेर पहिचानलाई चाहिँ स्थापित गर्नुपर्छ भनेर चाहिँ
तर पहिचान भन्ने हामी शब्द जोडिरहँदाखेरि धेरै लामो समयदेखि नै पहिचानमा धेरै नेताहरूले आवाज उठाइरहेको छ, त यत्तिकै त्यो सेलाएको छ नि। फेरि यस्तै होला नि तपाईँको पनि यो सिद्धान्तहरू
होइन, यसलाई सेलाएको भन्नु मिल्दैन। पहिला कुरा त यसलाई सेलाएको भन्नै मिल्दैन। हामी 24 आवर होइन
अझै के गर्न सकेको छैन, पहिचान कायम गर्न सकेको छैन अझै पनि
यस्तो छ क्या, हामीले पहिचानको मुद्दा नि यो आफैमा जटिल विषय हो क्या, र यो यति इम्पोर्टेन्ट विषय हो कि यो ल्याउनु नै गाह्रो चिज हो क्या त्यो। तर एकपल्ट आइसके फेरि 1 लाख वर्षसम्म त्यो जाँदैन, जस्तै हुन्छ नि।
जीवित रहन्छ।
यस अब जस्तो अहिले पूर्व राजा ज्ञानेन्द्र एकपल्ट चिप्ल्यो नि, अब सकियो क्या त्यो। त्यस्तै गरी पहिचानको आन्दोलन एकपटक आयो भने फेरि कम्तीमा 5000 वर्षसम्म चाहिँ बाँच्छ क्या।
तर ज्ञानेन्द्र त अब जसरी पनि सत्तामा आउँछ, राजा बन्न आउँछ भन्ने बलियो किसिमको एउटा आधारहरू पनि आइरहेको छ नि, भनाइ आइरहेको छ नि किसिमको।
होइन, अब हुन त यो नेपालमा अब विदेशी चलखेलहरू हुन्छ होइन, त्यसले गर्दाखेरि मैले त प्रेडिक्सन गर्नु त मिल्दैन। यहाँ त नेपालमा त अब मान्छेको क्रीडास्थल न हो, यो पोलिटिकल प्लेग्राउन्ड भइराखेको छ अहिले। त्यसले गर्दा होइन चाहिँ नभन्न सक्दिनँ, तर जहाँसम्म हाम्रो पार्टी र हाम्रो विश्लेषण अनुसार चाहिँ उहाँ अब सकेको
त्यसो भए तपाईँ भनिदिनुहोस्, वर्तमान सरकार यतिखेर सत्ता हाँकिरहेको सत्ताधारीहरूको जुन काम कर्तव्यहरूप्रति चाहिँ तपाईँको धारणा के छ? तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन। आदरणीय के.पी शर्मा ओलीको नेतृत्वको सरकार असफल हुनुमा मैले बार बार भन्ने गरेको छु, उहाँकै आफ्नै कारणले हो। उहाँप्रति मेरो सम्मान छ, उहाँ लामो समयसम्म डेमोक्रेसीको लागि लडेको नेता हुनुहुन्छ, उहाँप्रति मेरो सम्मान छ। तर उहाँले चाहेर पनि यो सिस्टमबाट विकास हुँदैन, त्यसले गर्दाखेरि यो सिस्टमै फेल छ, यसले चेन्ज गर्नै पर्छ क्या सर। यहाँबाट चाहे तपाईँ नै भए पनि या म नै भए पनि we can do nothing क्या। त्यसले गर्दा यो सिस्टम एकदम खराब छ, यो सिस्टम चेन्ज गर्नै पर्छ। त्यसको लागि हामीले भनेको अब पहिचानसहितको सङ्घीयता स्थापित गरेर त्यसमा चाहिँ अब एउटा छुट्टै किसिमको होइन एउटा प्रणाली स्थापित गरेर अगाडि बढ्यो भने सम्भव छ। अहिले हो भने त चाहे ओली हो, चाहे प्रचण्ड हो, चाहे तपाईँ हो, चाहे म होस्, यही सिस्टमबाट can do nothing.
वर्तमान सरकारको अध्यक्ष लिडर के.पी शर्मा ओली यतिखेर चाहिँ असफल प्रधानमन्त्री भनेर आम जनगुनासो आइरहेको अवस्थामा तपाईँले चाहिँ प्रधानमन्त्री चाहिँ के के कुरामा चाहिँ चुकेको छ जस्तो लाग्छ, के के कुरामा चाहिँ असफल भयो जस्तो महसुस लाग्छ यहाँलाई चाहिँ, भनिदिनुहोस् दर्शकहरूलाई।
हजुर हजुर, मैले सधैँ भन्ने गरेको छु, जुन आफूले सक्ने काम मात्रै म गर्छु भनेको भए हुन्थ्यो। जस्तो उहाँले चुनाव जित्नुभन्दा अगाडि रेल ल्याउँछु, पानी जहाज ल्याउँछु भन्नुभयो नि, जबकि चाइनिज राजदूतले अस्ति ओपनली के भन्नु त भन्दाखेरि नेपालमा धेरै हल्ला भइराखेको छ, चिनसँग कुनै त्यस्तो सम्झौतै भएको छैन, रेलको कुरा चिनसँग भएकै छैन भनेर एम्बेसडरले भन्यो नि त। चाइनाको एम्बेसडरले भनिसकेपछि त वास्तवमा एम्बेसडरले त्यो भन्ने काम त होइन, तर उहाँले भन्नुभयो ओपनली कि नेपालमा धेरै हल्ला भयो चिन यो रेलको बारेमा, चाइनासँग त्यस्तो कुनै सम्झौतै भएको छैन भनिसकेपछि।
तर अस्ति भर्खरै मात्र चाइनाको जुन राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउनु भएको छ, जुन 19 बुँदे सम्झौतामा चाहिँ त्यो रेलको पनि कुरा आएको छ भन्ने एउटा खालको भनाइ पनि आइरहेको छ नि।
पहिलो कुरा त यो सी जिनपिङ हाम्रो छिमेकी राष्ट्रपति, छिमेकी चिनको महामहिम राष्ट्रपति सी जिनपिङ नेपाल आउनुभयो। पहिला यो यसमा नै मेरो अलिक गुनासो छ कि
उहाँको भ्रमण चाहिँ ठिक या बेठिक के छ? तपाईँ फिट बेठिक लागेको छ के छ?
होइन। पहिला कुरा सी जिनपिङ नेपाल आइसकेपछि नेपालको जुन लोकप्रियता, नेपालको जुन आइडेन्टिटी, त्यो पपुलारिटी त भयो, अन्तर्राष्ट्रिय रूपमा हाम्रो नेपालको पनि पहिचान गयो, यसमा त राम्रो कुरा भयो। 23 वर्षपछिको यो स्तरको भ्रमण थियो, तर जुन जुन तरिकाले यहाँ प्रचार प्रसार गर्यो नि जुन गलत थियो। जस्तो सी जिनपिङको भ्रमण यहाँ चाहिँ राजकीय भ्रमण बनियो, जुन राजकीय थिएन। सी जिनपिङ त इन्डिया हुँदै नेपाल आएको हो। राजकीय भ्रमण त्यसलाई मात्रै भन्न सकिन्छ। फर इक्जाम्पल, यस म भन्छु, जस्तो मानिलिउँ म काठमाडौँ बस्छु, तपाईँ धरान बस्नुहुन्छ, तपाईँले मलाई मिक्तोक सर म तपाईँसँग एकदम इम्पोर्टेन्ट काम छलफल के अरे विषयहरूमा चाहिँ छलफल गर्नु म आउँदैछु, प्रिपेयर गर्नुहोस्, हामी दुईवटा बसेर गम्भीर विषयमा छलफल गर्नु छ भनेर तपाईँ मेरो घरमा आउनुभयो भने सो तरिकाले म तपाईँलाई ट्रिट गर्छु, म पनि प्रिपेयर गर्छु र तपाईँले सो अनुरूप नै मैले हरेक कुराहरूमा चाहिँ डिल गर्छु क्या।
कस्तोलाई चाहिँ राजकीय भ्रमण भन्छ? ल यो पुष्टि गरिदिनुहोस् दर्शक मित्रहरूलाई।
तर सी जिनपिङ के गर्नुभयो त भन्दाखेरि चाइनाबाट आउनुभयो, चाइनादेखि दिल्ली जानुभयो, साउथ इन्डिया, त्यहाँदेखि घुम्दै घुम्दै यहाँ नेपाल आउनुभयो। जुन चाहिँ हो राजकीय भ्रमणको लागि सिधै काठमाडौँ आउनु पर्थ्यो, डाइरेक्टली आउनु पर्थ्यो, तर उहाँ दिल्ली हुँदै आएकोले यो राजकीय भ्रमण होइन।
यहाँको भनाइको मलाई चाहिँ इन्डाइरेक्टली आउनुभयो, सिधा आउन नपाइकन घुमेर चाहिँ डाइरेक्टली।
र अर्को कुरा
तर उहाँ त सान मान एकदम दमदारसहित आउनु भएको छ नि।
हो,
उहाँले आफ्नै चाइनाबाट गाडीको पनि चाङ चाङ लिएर आउनु भएको छ, छुट्टै खालको जहाजहरू पनि लिएर आउनु भएको छ, छुट्टै सेवा सुविधा भएको। र यहाँ उहाँ आउने बेला चाहिँ विभिन्न अन्तर्राष्ट्रिय उडान समेत ठप्प बन्द गरिएको छ। सानमान चाहिँ आएको छ नि उहाँ त।
किनभने उहाँलाई चीन सरकारलाई नेपालप्रति विश्वासै छैन कि नेपालले हाम्रो प्रेसिडेन्टको सेक्युरिटी गर्छ भन्ने कुरो उहाँलाई विश्वासै छैन। र अर्को कुरा, गम्भीर कुरा भन्छु अब म, त्यो हाम्रो नेपालको गल्ती भएको, हाम्रो महाहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले छिमेकी राष्ट्र प्रमुखको स्वागत मन्तव्यमा जुन शब्द प्रयोग भयो, जुन अत्यन्तै गम्भीर छ। जस्तो उहाँ राष्ट्रपतिले के भन्नुभयो त भन्दाखेरि नेपाली जनतालाई केरुङदेखि बुद्ध जन्मेको लुम्बिनीसम्म रेल कुदेको हेर्न चाहन्छ भन्नुभएको छ। कुटनीतिक भाषामा यो के त भन्दाखेरि नेपालले बनाउन सक्दैन, अब तपाईँले एनीहाउ बनाइदिनु पर्यो भन्ने एउटा घुमाउरो पारेको डिमान्ड हो त्यो। यसले के देखाउँछ त भन्दाखेरि डिप्लोमेसीमा नेपाल डिस्क्वालिफाई छ, आर्थिक रूपमा कमजोर छ, यिनीहरू बनाउने क्षमता पनि छैन भन्ने त्यहाँ सन्देश जान्छ। र अर्को इम्पोर्टेन्ट कुरा, हामीले रेलभन्दा पनि नि चिनसँग डिल गर्नुपर्ने कुरा लिपु लेक चाहियो कि हामीलाई। लिपु लेक लगेको छ नि त चिनले, धेरै मान्छे थाहा छैन यहाँ लिपु लेक, what is लिपु लेक? अहिले भारतसँग ट्रान्जिट पोइन्ट बनाएर लिपु लेक लगेको छ, त्यसको बारेमा एक शब्द कुरो उठेन यहाँ। राष्ट्रियवादी सरकार, देशभक्ति सरकार, के.पी शर्मा ओलीको नेतृत्वको सरकारले, मेरो प्रश्न हो यो, लिपु लेकको बारेमा एक शब्द किन उठेन त्यहाँ, किन उठेन? यो प्रश्न म तपाईँको लोकप्रिय च्यानलबाट म सरकारले सोध्न चाहन्छु, किन उठेन? रेल आवश्यकता होइन अहिले, लिपु लेक चाहियो हामीलाई, लिपु लेक चाहियो, त्यसपछि बाँकी तपसिलका विषय हुन्, त्यो छलफल गर्दै जाउँला भन्ने मेरो उद्देश्य हो। यही भन्न चाहन्छु सरकार।
भन्ने गरेका छन्। यहाँ नेपाल सरकारले जति पनि छाती फुलाएर यतिखेर गर्व गरिरहेको छ, जुन सी जिनपिङको नेपाल भ्रमण थियो त्यो एकदम उपलब्धिमूलक थियो, जुन भ्रमणले चाहिँ मित्र राष्ट्र चीन र नेपाल बिचको सम्बन्धलाई प्रगाढ बनाएको छ एउटा भनेको छ। दोस्रो कुरा चाहिँ एकदम महत्त्वपूर्ण आर्थिक पाटोको विषयलाई हेर्ने हो भने 56 अर्ब चाहिँ नेपाललाई डोनेसन स्वरूप अनुदान दिने भन्ने कुरो पनि आएको छ। यसमा कतिको सत्यता छ र यसमा के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरा हामीले के बुझ्नुपर्छ त भन्दा सी जिनपिङज्यूले आफ्नै पनि मन्तव्य भन्नुभएको छ, कुनै पनि देशले आफ्नो देश बनाइदिँदैन अरे। मैले सिधै भन्नुभयो त, विदेशीले कसैले पनि देश बनाइदिँदैन, आफैले बनाउनुपर्छ। र सी जिनपिङले आफ्नो मन्तव्यमा साह्रै नै यहाँको ब्राह्मणवादी शासकहरूको गाला फुट्ने झापड हानेको छ कि डिप्लोमेटिक वेबाट। उहाँले के भन्नुभएको छ भन्दाखेरि चिनमा चाहिँ हामी प्लान गरेपछि त्यो कार्यान्वयन गरिहाल्छौँ होइन, चिनमा चाहिँ त्यसो गर्छौँ, तर नेपालमा चाहिँ त्यसो मतलब नेपालमा चाहिँ तिमीहरू प्लान चाहिँ बनाउँछौ, कार्यान्वयन गर्दैनौ भनेको हो नि त त्यो कुटनीतिमा। अब यहाँको संसारको सबैभन्दा जान्ने यहाँ ब्राह्मणवादी नेताले के कति बुझे थाहा छैन मलाई, डिप्लोमेटिक वेमा ठुलो झापड क्या सर, तिमीहरूले गरेको कामहरू ठिक छैन, तिमीहरू प्लान बनाउँछौ तर कार्यान्वयन गर्दैनौ भन्ने एउटा सन्देश न हो त्यो। त्यसले गर्दाखेरि र अर्को इम्पोर्टेन्ट कुरा के छ त भने सर, यहाँ मैले भन्नै पर्छ यो अवसरमा, जस्तो अहिलेको उपप्रधान तथा रक्षा मन्त्री नेता हाम्रो ईश्वर पोखरेलजीले एउटा सानो प्रोग्राममा के भन्नुभएको छ त, महाहिम राजदूत भन्नुभएको छ उहाँले राष्ट्रपतिलाई।
ईश्वर पोखरेलज्यू जीव गल्ती शब्द युज गर्नुभएको छ, त्यो ठिक हो कि बेठिक थियो?
Yes, one time okay, two time acceptable, no no no, not acceptable at all.
उच्च पदस्थको व्यक्तिले त्यो शब्द युज गर्नुभएको छ हो।
यो बिल्कुल डिजाइनमा आएको छ। यदि त्यो ईश्वर पोखरेलको जग्गामा कुनै हामी आदिवासी जनजाति कुनै नेता भइदिएको भए मिडियाले अस्ति नै पद खाइसक्थे। शेरबहादुर तामाङ जसरी खाए नि त्यो टिम्स टङ स्लिप हुँदाखेरि बङ्गलादेशको केसमा मिडियाले उसको मन्त्री खसाइदिए। तर के छ, अब उहाँहरू ब्राह्मण पढ्नुभयो, पोखरेल पढ्नुभयो, उहाँलाई एक्सक्युज छ। तर हाम्रो सोझो नजरमा एक पटक होइन दुई पटक, रिपिटली तिन पटक राष्ट्रपतिलाई महाहिम राजदूत भन्नु त यो त डिजाइन हुनेछ, यो त पराकाष्ठ हो नि, यो कुनै पनि एङ्गलबाट यो स्वीकार हुँदैन। ईश्वर पोखरेलजीको यो असफलताको पराकाष्ठा हो। हजुर,
त्यसो भए अन्तिम चरणमा भनिदिनुहोस् न, तपाईँको पार्टीको सिद्धान्त, योजना अब आगामी दिनमा के छ, भिजनहरू, प्लानहरू भनिदिनुहोस् न सर्टकटमा।
होइन, हामी त जहिले पनि फ्रन्ट लाइनमै छौँ, आन्दोलनमै छौँ, जहिले पनि हामी सडकमै छौँ। हिजो भर्खर मात्रै पनि पहिचान के सरी यो के अरे यो आरक्षणको आन्दोलनमा म आफै पनि धेरै प्रहरीसँग मुठभेड भयो मेरो आफै पनि। हामी निरन्तर आन्दोलनमा छौँ। तर अरू अन्य पहिचानवादी मित्रहरू, सोकल पहिचानवादी मित्रहरू त्यो स्पिडमा नआउँदाखेरि केही न केही हदसम्म यो अलिक समस्या भइ नै राखिएको छ। त्यसले गर्दाखेरि अब मैले अघि म भन्दै थिएँ, हाम्रो अहिले पूर्व क्षेत्रमा रहेको जुन पहिचानमा अलिकति स्ट्रिक्टली होइन, अलिक फ्रम बटम टु हट लागेको छ एउटा गोपाल किराँती दाईहरूदेखि लिएर अन्य पार्टीहरूसँग हामी चाहिँ कार्यगत एकता गरेर, मेरो विचारमा चाहिँ है, मेरो पर्सनल विचार हो यो चाहिँ, कार्यगत एकता गरेर चाहिँ पहिचानको आन्दोलन अझै सशक्त रूपमा अगाडि बढाउने चाहिँ हाम्रो चाहिँ इन्टेन्सन छ। हाम्रो चाहिँ के छ भने हाम्रो पार्टीलाई कुनै पनि पार्टीसँग मर्ज नगरिकन आफ्नो चुनाव चिन्हले बचाउँदै कार्यगत एकता गर्दै उद्देश्यको प्राप्तिको निम्ति चाहिँ हरेक एङ्गलमा हामी जान तयार छौँ भनेर चाहिँ हामीले फ्लेक्सिबली भनेका छौँ कि हामी। त्यसले गर्दाखेरि हामी अत्यन्तै अप्टिमिस्टिक छौँ। पहिचानको आन्दोलन निरन्तर अगाडि बढेको छ। यो आफैमा जटिल विषय भएको कारणले गर्दा केही मान्छेहरू थाक्छन्, गल्छन् होला, तर हाम्रो पार्टी र हाम्रो नेतृत्व अत्यन्तै अप्टिमिस्टिक तरिकाले अत्यन्तै होपफुलका साथ हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि हामी यति राम्रो छौँ।
अध्यक्षज्यू, हामी अन्तिम चरणमा आइसकेका छौँ र अहिलेसम्म हामी बहस चलायौँ र कतै मैले सोध्न बिर्सेका अथवा यो महत्त्वपूर्ण कुरा चाहिँ मैले भन्न छुट्याएको छु कतै भन्ने यहाँ लागेको छ भने दर्शकहरूलाई यहाँले भन्न सक्नुहुन्छ।
हजुर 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 हजुर। यस, म चाहिँ विशेष गरेर नेपाली जनताहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हामी कुनै पनि पार्टीमा आजीवन सदस्य हुने होइन क्या, एक टर्म दिने हो, एकपल्ट चान्स दिने हो, काम गरेन भने दोस्रो पल्टदेखि उसले दिएको आइडी कार्डहरू परिचय पत्र च्यातेर फाल्ने हो क्या, विकल्प खोज्ने हो। सकिन्छ आफै लड्ने हो, सकिँदैन भने विकल्प खोज्ने हो नि। तर यहाँ त के छ त भन्दाखेरि जस्तो मेरो बाजे काङ्ग्रेसमा छ भने मेरो बाउ पनि काङ्ग्रेसी, म पनि काङ्ग्रेसी, कोही जरुरत छैन नि त्यो। यदि त्यसो गरियो भने चेन्ज कहिले पनि हुँदैन। इलेक्सन भनेको के त? इलेक्सन भनेको त फेरि इम्पोर्टेन्ट चिज हो नि त। इलेक्सनमा त राम्रोले छान्ने हो, नराम्रोले सजाइदिने हो नि त। त्यो भोटिङ राइट्स भनेको त होइन, जो पायो त्यसले गर्नु पाउँदैन त। नेपालमा छ। भोट गर्दै गर्दा कमसेकम पनि अब यो काङ्ग्रेस, एमाले, नेकपाहरू भन्दा विकल्पको रूपमा अन्य शक्तिहरू आइराखेका छन्, चान्स दिनु पर्यो, उनीहरूले एकपल्ट हेर्नु पर्यो। त्यसको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल म आबद्ध पार्टी दाब सेतो खुकुरी लिएर मैदानमा आइसकेको छ। त्यसैले म विनम्रतापूर्वक एकपटक परिवर्तनको लागि, चेन्जको लागि होइन, म विनम्रतापूर्वक त्यो दाब सेतो खुकुरीमा एकपटक आफ्नो अमूल्य मत दिनुहोस्। त्यसपछि हेर्दैछौँ। यदि हामीले तपाईँले मत दिएर हामीले जितेर पनि हामीले काम गरेनौँ भने अफकोर्स हामीले दिएको तपाईँको आइडी कार्ड च्यातचुत फारेर हाम्रो मुखमा हान्नुहोस्, डजन्ट म्याटर। तर म यो पार्टीको सदस्य भनेर आजीवन रहनु चाहिँ हुँदैन भन्न चाहन्छु। अन्त्यमा यो दीपावली, त्यसै गरी आउँदै गरेको छठ, जितिया पर्व लगायत सम्पूर्ण चाडपर्व मान्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु र यहाँको उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु। र हामी सबैको जय होस्, नेपालको जय होस्। Thank you.
धन्यवाद यहाँलाई आफ्नो अमूल्य समयका लागि हाम्रो आजको बहसमा आइदिएर आफ्नो अमूल्य विचार धारणा र वर्तमान सरकारको काम कर्तव्यप्रति पनि यहाँले आफ्नो विश्लेषण व्याख्या गरेर दिनुभएको छ। यहाँलाई मोरीमोरी म धन्यवाद दिन चाहन्छु। अहिले हामी छुट्छौँ।
हजुर, यहाँलाई धेरै धन्यवाद छ। Thank you.
हस्, धन्यवाद।